5 वर्षदेखि अलपत्र सडक निर्माण सुरु। विगत 5 वर्षदेखि अलपत्र परेको धरान उपमहानगरपालिका 15 निराजन बस्तीदेखि धरान उपमहानगरपालिका 4 र 5 नम्बर जोड्ने 17 किलोमिटर सडकको काम निर्माण सुरु गरिएको छ। उक्त सडकको निर्माण कार्य सुरु भएसँगै आज मंगलबार कोशी प्रदेशका भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले अनुगमन गर्नुभएको छ। अनुगमनमा पुग्नुभएका राईले कोशी प्रदेशमा निर्माणाधीन भौतिक पूर्वाधारहरू अधिकांश ठेकादारको लापरवाहीका कारण सडकहरू समयमै निर्माण सम्पन्न हुन नसकेको पाइएको उहाँले बताउनुभयो। उक्त निर्माण कार्य सुचारू भएको काम पुनः बन्द भएमा ठेकादारलाई कालो सूचीमा राखेर कारबाही अगाडि बढाउने मन्त्री राईले प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त निर्माण कार्य सुचारू भएकोले काम पुनः बन्द भएमा ठेकादारलाई कालो सूचीमा राखेर कारबाही अगाडि बढाउने मन्त्री राईले प्रतिबद्धता व्यक्त गर्नुभयो। ठेक्का लागेको लामो समयसम्म निर्माण सम्पन्न हुन नसकेको कारण स्थानीयले शास्ति खेप्नु परेको धरान उपमहानगरपालिका 4 का वडा अध्यक्ष धनबहादुर राईले बताउनुभयो। उहाँले भन्नुभयो, अब सडक बन्न सुरु भएसँगै निर्माण कार्य चाँडै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। बाटो बन्दैन भनेर हामीलाई चिन्ता लागेको थियो, तर मन्त्री आफै यस कार्यमा लाग्नु भएसँगै यो बाटो बन्नेमा हामी ढुक्क छौँ, अध्यक्ष राईले भन्नुभयो।
सडक अलपत्र छ चाहिँ त्यसलाई हामीले गरेको बिट अनुसारको काम गर्नको लागि आएको गर्छु भनेको थियो तिहार अगाडि, त्यो पनि सामान्यतया गरेको देखियो। तथापि पनि हामीले सोचे जस्तो काम उसले अगाडि बढाउन सकिरहेको छैन। त्यो आज हामी सुरु गराएर फर्कन्छौँ र उसले कन्टिन्यू गरेर सकेन भने चाहिँ काम गर्ने रोक्ने प्रवृत्ति पहिलाको जस्तो प्रवृत्ति लियो भने चाहिँ आजसम्म त उसले भौतिक मन्त्रालयको मैले सम्हालेको मन्त्रालयहरूको समस्या पहिलो त समस्याको पहिचान गर्नु पर्यो। त्यो समस्या पहिचान भइसकेको कारणले अहिले अलपत्र परेका योजनाहरू चाहिँ पुनः के काम गर्नु पर्यो, होइन भने कानुन अथवा विधिसम्मत प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर लागेको छु। र अहिले चाहिँ ती त्यस्ता अलपत्र परेका योजनाहरू पुनः निर्माण व्यवसायीहरूले सञ्चालनमा ल्याउने प्रयत्नहरू गरिरहनु भएको छ।